आज म तपाईँहरूलाई बिहाको बारेमा भन्न चाहन्छु। बिहामा कहिले पनि क्रिस्चियन बिहामा डिभोर्स हुनु भएन। डिभोर्स किन हुन्छ यसको बारेमा बताउन चाहन्छु। आदमले जब बिहा गरे, फर्स्ट बिहामा ऊ 130 वर्ष हुँदाखेरि सेतलाई जन्माउँछ अनि 800 वर्ष पुग्दाखेरि उसको धेरै छोराछोरीहरू हुन्छ। उसलाई कहिले डिभोर्स पनि भएन। डिभोर्स हुने मेन कारण फर्स्ट हो एक्स्ट्रा म्यारिटल एफेयर। जब बुढाबुढी छ होइन, उनीहरूले अरूसँग सम्बन्ध राख्छ, अरूसँग लभ एफेयरमा बस्छ अथवा शारीरिक सम्बन्ध गर्छ भने यो एउटा मेन रिजन हो जसले गर्दा डिभोर्स हुँदछ है। एक्स्ट्रा म्यारिटल एफेयर चाहिँ हुनु हुँदैन है। यो कुरो चाहिँ फर्स्ट नम्बर 1 पोइन्ट जसले गर्दा धेरै डिभोर्सहरू भइरहेको छ है। अनि दोस्रो कुरो हो पैसा। अब बिहा भएपछि पैसा पनि त कमाउनु पर्यो। धेरै शरीरको ख्वाइसहरू खालि त्यो प्यारले मात्रै, मोहब्बत भनेर मात्रै पुग्दैन, पैसा पनि कमाउनु पर्छ। अनि धेरै जस्तो पैसा नभएको कारणले गर्दा पनि कपल्सहरूमा झगडा भएको भएर अनि यसरी नै डिभोर्स हुने पनि लक्षणहरू हामी धेरै देख्दछौँ है। अनि तेस्रो नम्बर चाहिँ ल्याक अफ कम्युनिकेसन। बेला बेला बुढाबुढीमा बातचित हुँदैन है। बुढाले बुढीलाई पत्तो दिँदैन अथवा बुढीले बुढालाई पत्तो दिँदैन। कम्युनिकेसन हुने बहुत दरकार छ। कम्युनिकेसन दुईजनामा छैन भने है यो डिभोर्स हुने पनि एउटा कारण बन्दछ। 4 नम्बर हामी के बुझ्न सक्छौँ भन्दाखेरि खालि झगडा गरिबस्ने। बेला बेला हामी देख्छौँ कति कपल्सहरू एक दुसरामा झगडा भइबस्छ, उनीहरूकोमा म्युचुअल अन्डरस्ट्यान्डिङ हुँदैन। यस्तो कन्टिन्यू झगडा भई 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 बस्यो भने एक दिन त्यसको नतिजा के हुन्छ भने डिभोर्ससम्म पनि आउँदछ। अनि पाँचौँ कुरो चाहिँ इक्वलिटी। दुईजनामा इक्वलिटी हुनु पऱ्यो नि त है। बुढाले पनि बुढीलाई सम्मान गर्नु पऱ्यो अनि बुढीले पनि बुढालाई सम्मान गर्नु पऱ्यो। जब उनीहरूको बिचमा है त्यो इक्वलिटी छैन भने, बराबर छैन भने यसमा चाहिँ डिभोर्स हुने कारण पनि हुन्छ। बाइबलले भनेअनुसार बुढी चाहिँ दास होइन, होइन। बुढी जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गरेको छ त्यसरी नै है हामीले पनि आफ्नो श्रीमतीलाई प्रेम गर्नुपर्छ। श्रीमती पनि है सबमिट हुनुपर्छ है, बुढाप्रति उसले समर्पण प्यार गर्नुपर्छ। अनि बाइबलमा जति पनि प्यार मोहब्बतको बारेमा बताएको छ त्यो चाहिँ है एकदम अगापे प्रेम भनेको जस्तो चाहिँ एकदम अनकन्डिसनल लभ चाहिँ एक दुसरालाई गर्नुपर्छ। त यही कारणहरू छ भने चाहिँ डिभोर्स हुने कारण हुन्छ। यसकारण प्रत्येक कपल्सहरूले यो कुरादेखि अलग बस्नुपर्छ अनि डिभोर्स हुनु हुँदैन क्रिस्चियन म्यारेजमा। धन्यवाद।